अम्लेखगञ्जदेखि यो चितवनसम्मको चाहिँ करिब 15 अर्बको हुन्छ पाइपलाइन र भण्डारण गृह निर्माण गर्ने। पाइपलाइन चाहिँ 62 किलोमिटर र भण्डारण गृह चाहिँ 91.8 मिलियन मेट्रिक टन त्यो क्षमताको हुन्छ। त्यो चाहिँ करिब 15 अर्बको छ र सिलगढी झापाको चाहिँ करिब करिब 9 अर्ब जतिको चाहिँ प्रोजेक्ट छ। लगानी चाहिँ अब सिलगढीदेखि झापासम्मको पाइपलाइन र झापामा बन्ने भण्डारण गृह अनि अम्लेखगञ्जदेखि चितवनसम्मको पाइपलाइन त्यो चाहिँ इन्डियन आयल कर्पोरेसनको अनुदानमा हो र चितवनमा बन्ने भण्डारण गृह चाहिँ नेपाल सरकार अर्थात् चाहिँ नेपाल आयल निगमको आफ्नै खर्चमा बनाउनु लागि आफ्नो चाहिँ हाम्रो करिब करिब 8 अर्ब प्लस चाहिँ लाग्छ र भारत सरकारको अर्थात् चाहिँ इन्डियन आयल कर्पोरेसनको करिब 15-16 अर्ब जति लगानी हुन्छ। अहिले अब चितवनसम्म आउँछ, अहिले चाहिँ अम्लेखगञ्जसम्म मात्रै छ। अहिले चाहिँ हामीले अब ग्यास चाहिँ एलपिजी ग्यासलाई चाहिँ के गरेछौँ भने भारतको ट्रान्सपोर्टर मार्फत उहाँहरूकै बुलेट मार्फत करिब 500-600वटा बुलेटबाट हामीलाई सप्लाई भइरहेको अवस्था छ। करिब करिब वार्षिक रूपमा यहाँले भन्नुभयो भने हामीले करिब 6 अर्ब रुपियाँ ढुवानी भाडामा खर्चिरहेको अवस्था छ। त्यो चाहिँ सबै चाहिँ भारतीय ट्रान्सपोर्टरहरूलाई जान्छ, किनभने नेपालीहरूको यो बुलेट नभएको कारणले चाहिँ सबै नै हामीले भारतीय ट्रान्सपोर्टर मार्फत गर्नु परेको अवस्था छ। र त्यो बचाउनको लागि पनि त्यसमा केही पाइपलाइनमा ल्याउन सकियो भने धेरै कटौती गर्नु, ढुवानी भाडामा कटौती गर्न सकिन्छ भन्नका लागि हामीले अहिले मोतिहारीदेखि यो सर्लाहीसम्म पाइपलाइन ल्याएर त्यहाँ ठुलो भण्डारण गृह राख्ने, कमसेकम 15-20 दिन 20 दिनसम्मको पुग्ने भण्डारण गृह राख्ने र यहीँबाट नेपाली बुलेटहरू मार्फत उद्योगहरूमा, बोटलिङ प्लान्टहरूमा चाहिँ डिस्ट्रिब्युट गर्ने योजना बनाएका छौँ, जसले गर्दा चाहिँ ढुवानी भाडा चाहिँ धेरै कम हुन जान्छ। त्यही माथि अब जुन हाम्रो भण्डारण गृहदेखि बोटलिङ प्लान्टसम्म जाने चाहिँ ढुवानी भाडा छ त्यो चाहिँ नेपालमै बस्ने भयो भन्दाखेरिमा हामीलाई एउटा वितरणको लागि, आपूर्ति व्यवस्थाको लागि सहज पनि हुने भयो। अनि त्यसपछि सस्तो प्रडक्ट सस्तो पनि पर्ने भयो ढुवानी भाडा कम हुँदै गर्दा। र चाहिँ यहाँ जुन यताकता सर्टेज देखिने गरेको थियो सिजनमा, त्यो चाहिँ नहुने भयो, किनभने 20 दिन 25 दिनको हाम्रो स्टक हुने भइसकेपछि समस्या पनि नआउने भयो। भनेपछि मूलभूत रूपमा त अझ सबभन्दा ठुलो कुरा भने ढुवानी भाडामै कटौती हुने भयो, त्यो बाहिर जाने पैसा चाहिँ यहीँ नेपालमा रोकिने भयो। यस कारणले पनि यो प्रोजेक्ट चाहिँ ल्याउनुपर्छ भनेर हामीले प्राथमिकतामा यो करिब हामीलाई अहिले प्रिलिमिनरी डिटेलिङ हामीले गरेका छैनौँ। प्रिलिमिनरी कस्ट क्यालकुलेट गर्दाखेरि करिब करिब 12 अर्ब जतिको चाहिँ अनुमान गरेको छ आइओसीले। त्यो चाहिँ डिटेलिङ गरेपछि मात्रै यकिन रूपमा भन्न सकिन्छ। अहिले यो चाहिँ अब खास यसको फाइनेन्सियल मोडालिटी के हुने भन्ने छ। जस्तो अघि मैले यहाँलाई भने जुन अरू पेट्रोलियम पदार्थको पाइपलाइनको विषयमा हामी यकिन गरेर अगाडि बढिसक्यौँ, यसको विषयमा चाहिँ हामीले भारत सरकारलाई रिक्वेस्ट अनुरोध गरिरहेका छौँ, यसलाई चाहिँ अनुदानमा बनाइदिनु पर्यो भन्ने किसिमले हामीले अनुरोध गरिरहेका छौँ। उताबाट रेस्पोन्स आउनु बाँकी छ, त्यसपछि अनि यसको इन्भेस्टमेन्ट मोडालिटी चाहिँ फिक्स हुने बित्तिकै हामी परियोजनालाई चाहिँ अगाडि बढाउँछौँ।